तपाईँ वैज्ञानिक हुनुहुन्छ, काम चाहिँ खास के गर्नुहुन्छ वैज्ञानिक?
हजुर हजुर
अब तपाईँले हैन महावीर पुन पनि वैज्ञानिक हुनुहुन्छ, उहाँले आफ्नो तरिकाले एउटा कृषि औजारको काम गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर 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 हजुर। मैले चाहिँ यसो छ, मेरो चाहिँ के भनेदेखि आविष्कार पनि अब धेरै किसिमको छ नि त होइन।
हजुर।
मेरो चाहिँ विस्फोटक सम्बन्धीको र यो हात हतियार सम्बन्धीको भएको हुनाले मेरो अलिकति अलग पाटो। तथापि महावीर दाई आविष्कार केन्द्रको चाहिँ राष्ट्रिय तपाईँको अध्यक्ष भएको हुनाले उहाँले जुन काम गरिरहनु भएको छ मेरो सदा उहाँलाई चाहिँ सहयोग छ, साथ सहयोग समर्थन छ र उहाँले जुन गर्नुभएको छ एकदम अत्यन्त राम्रो छ। यो त सरकारले गर्नुपर्ने हो नि त। कुनै पनि देश बन्नको लागि त त्यहाँको सुरक्षा र अनि त्यहाँदेखि विज्ञान प्रविधिलाई त बढुवा दिनु पर्यो नि त, बजेटहरू छुट्याउनु पर्यो नि, तब नै देश बन्ने हो। नेसन बिल्डिङ त्यसै हुने हो र। हावाको भरमा, गफको भरमा, टुक्का र जोकको भरमा तपाईँको चाहिँ एक किसिमको भन्ने भने तपाईँको चाहिँ यो हास्यकर्मीहरूले चाहिँ हँसाउने जस्तो कमेडी जस्तो त गर्नु भएन नि त। अहिले चाहिँ भिजिट भिजा चाहिँ तपाईँको के भयो भन्दाखेरि व्यापारी भयो र यो तपाईँको गृह मन्त्रालयबाट नै अथवा गृहमन्त्रीको नै मातहतबाट जो चाहिँ अहिले रमेश लेखक हुनुहुन्छ उहाँले तपाईँको तीर्थराज भट्टराईलाई त्यहाँ चाहिँ हाकिम बनाएर त्यो मार्फत चाहिँ तपाईँको चाहिँ मान्छेहरू चाहिँ सप्लाई गर्ने रहेछ। यो मेन पावरहरू चाहिँ सप्लाई गर्ने भएपछि मेन पावरले तपाईँको चाहिँ अब यो गृह मन्त्रालय नै लागिसकेपछि तपाईँको अरू त लाग्ने नै भयो। यो चाहिँ मानव तस्कर जस्तो भयो। त्यस कारणले यो गृहमन्त्री तपाईँको रमेश लेखकले त तुरुन्त राजीनामा दिनुपर्थ्यो। त्यसको साथसाथै तपाईँको सरकारको नेतृत्व गरेको केपी शर्मा ओली जो सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँले पनि नैतिकताको आधारमा राजीनामा दिएर यस्तो व्यथिति र तपाईँको चाहिँ विसङ्गति विकृति चाहिँ रोक्नुपर्छ। कम्तीमा नैतिकता उहाँले नै भनेको होइन र नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। योभन्दा अगाडि विभिन्न मन्त्रीहरूले पनि दिए। त्यस्तै गरेर तपाईँको चाहिँ प्रचण्डजीले कुलमान भन्न आएछ, रुकमान कटुवालाई कारवाही गर्दाखेरि तपाईँको उहाँले नैतिकताको आधारमा राजीनामा दिएको हो कि होइन? त्यो त तपाईँको इतिहास छ नि त, इतिहास बनिसकेको छ। त्यो इतिहासलाई तपाईँको चाहिँ एज it is गरेर अगाडि बढ्नु पर्यो नि त। होइन भने यो सरकार नै अराजक हो, यो सरकारले केही पनि गर्दैन र जनतालाई जहिले पनि दुःख दिन्छ। रोग भोग शोकमा तपाईँको चाहिँ बढुवा दिइरहेछ, जसले गर्दा खुलेआम तपाईँको चाहिँ के भइरहेछ भन्दाखेरि भ्रष्टाचार मौलाइरहेछ, घुसखोर मौलाइरहेछ, अख्तियारको दुरुपयोग भइरहेछ, न्याय पाउनेले न्याय नपाइरहेछ, सामाजिक न्याय र प्राकृतिक न्यायको सिद्धान्त र समतामूलक न्यायको सिद्धान्तमा कुनै पनि न्यायहरू पनि सम्पादन भइरहेछ। र अर्को कुरो तपाईँको चाहिँ हत्यारा तपाईँको चाहिँ अल्ताफ आलम जस्तोलाई छोड्नु पनि एउटा तपाईँको यो समाजको यो सरकारको तपाईँको चाहिँ नाङ्गो नाच देखिया छ। तपाईँको चाहिँ कोही चाहिँ अब तपाईँको चाहिँ न्यायालयमा शुद्ध चाहिँ यिनीहरूको चाहिँ दबदबा छ। अहिले तपाईँको कुनै मुद्दा पऱ्यो भने स्वतन्त्र जो छ नि उसले न्याय नै पाउँदैन होला। दुई चारजना राम्रा न्यायाधीशहरू होला, माननीय न्यायाधीशहरू अझ सर्वोच्चको सामान्य प्रधान न्यायाधीशहरू राम्रै होलान्, तर अधिकांश चाहिँ तपाईँको चाहिँ अदालतमा त तपाईँको चाहिँ भ्रष्टाचारको सेटिङ हुन्छ भने अरू के कुरा गर्नुहुन्छ? जुन देशमा तपाईँको जेलमा तपाईँको चाहिँ भ्रष्टाचार हुन्छ, घुसखोरी हुन्छ, सेटिङ हुन्छ भनेदेखि अरूको कुनको चाहिँ तपाईँको कहाँ चाहिँ के छ? जुन देशमा तपाईँको गृह मन्त्रालयले नै तपाईँको चाहिँ सुनियोजित ढङ्गले आफ्नो कर्मचारी सरुवा बरुवा गरेर चाहिँ तपाईँको चाहिँ त्यहाँ लगेर आफ्नो र आफन्त भित्राउने र तपाईँको चाहिँ देशको ढुकुटी राष्ट्रको ढुकुटी रित्याउने जुन खेल खेलिरहेछ नि त्यसको अन्त्य नहुन्जेल देश बन्दैन। यो लेखेर राख्नु होला।
स्वास्थ्य, तपाईँले भन्नु खोज्नुभएको स्वास्थ्य, शिक्षा र रोजगारको ग्यारेन्टी लिनुपर्छ सरकारले भन्नुभयो।
त्यो त ग्यारेन्टी हुनु पर्यो त सरकार अभिभावक होइन। अनि तपाईँ हामीले तिरेको कर चाहिँ खोइ भोलि नि नेपाली जनताले एकैछिनै सर, भोलि नि तपाईँको नि नेपाली जनताले यो सम्पूर्ण ट्याक्सहरू बिजुलीको बिलहरू तिरेन भने के हुन्छ त?
तर नि सर,
कसले चलाउँदो रहेछ यो देश हेर्नु त?
तर स्वास्थ्य र शिक्षा
अहिले तपाईँ हाम्रोमा टाउकोमा त तपाईँको चाहिँ 84-85 लाख त हाम्रो टाउकोमा छ, जन्मिँदै गरेको बच्चाको चाहिँ टाउकोमा ऋण छ, त्यो कसले तिर्ने? ऋणै ऋण लिएर देश चलाउने? हर्कजीले भनेको छ त ऋण लिएर चलाउने होइन त, उसले त जतिखेर पनि अप्ठ्यारोमा पार्छ त। हर्कजीले भने त त्यो आफैले गर्नु पर्यो नि त।
तर नि सर यस्तो छ क्या, तर स्वास्थ्य र शिक्षा हस्पिटल ठुल्ठुलो नेताहरूकै छन् होइन, महँगो महँगो स्कुल नेताहरूकै छ नि त यहाँ त।
हो त, त्यही त व्यापार भयो र त व्यापार भयो, राजनीतिकै व्यापार भएपछि अब कसको के लाग्छ? राजनीति भने त सबै कुरोको मेयो होइन र। The politics is the key of all lucks हो नि त।
राजावादीले केही गर्छन् त देश चलाउन पायो भने?
राजावादीले के चाहिँ गर्ने र? उसले समानुपातिकमा सिट बढाउने हो, त्यति हो।
प्रत्यक्षमा कोही पनि जित्दैन।
केही गर्दैन।
ऊ त्यो एमाले राजेन्द्र लिङ्गदेनलाई भोट दिएर न जितेको हो।
आन्दोलन त ठुलो छ नि राजावादीको।
हे तेरिका के हो, अब काम छैन त, पैसो छ। हिजो जनतालाई चुसेको, तपाईँको शोषण र दमन गरेको, तानाशाही तपाईँको चाहिँ व्यवस्थाबाट आएकाहरू हो, सामन्तबाट आएका हिलिस ग्रुपका केही व्यक्तिहरू छन् त त्यहाँ खर्च गर्नेछ। खर्चको अब नेपाली जनता जो मजदुर गरिरहेछ, ढलन पार्टीहरू जो काम छैन त्यस्ता व्यक्तिहरूलाई बोलाएर ल्याएर तेल हालिदिएर मासु भात खुवाएर रक्सी दारू पानी खुवाएर चाहिँ लिएका जुलुस न हो। त्यसलाई तपाईँ ठुलो मान्नुहुन्छ हो? दुई चारवटा सिट बढ्ला, त्यो ठुलो कुरो होइन। आखिर उनीहरू पनि त तपाईँको चाहिँ त्यही गणतान्त्रिक व्यवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र तपाईँको धर्मनिरपेक्षलाई मान्छु भनेर आएकाहरू त्यहाँ गएर मन्त्री माग्ने हो। हिजो कमल थापा, राजेन्द्र लिङ्गदेनहरू, यी तपाईँको धवल शमशेरहरूदेखि लिएर जति पनि छन् नि देखेका सिनमा भएका यी अर्को यो जुम्लेली माइलाले के भनेको थिए हिजो, यिनले तपाईँको चाहिँ यी ज्ञानेन्द्र साई नै भनौँ न, यी चाहिँ भत्वा टाइपका, यिनले के भनेको थियो र?
ज्ञानेन्द्र साई।
यिनले त तपाईँको चाहिँ राजाको इतिहास हेरौँ, राजालाई हामीले मान्ने हो र फेरि फर्काउने हो र भनेको थिएन। यी दुई जिब्रेहरू चाहिँ तपाईँको आज राजावादी भएको छ। हुँदा हुँदा तपाईँको चाहिँ यी तपाईँको चाहिँ लेगलमा नि अलिकति राम्रो दखल राख्ने, फाटाफुट्टा मुद्दाहरू हेर्ने, कहिले कसको हेर्ने कहिले कसको हेर्ने भन्ने स्वागत नेपालहरू पनि त्यहाँ राजाको कित्तामा जानु भनेको यी तपाईँको चाहिँ लठकहरू हो नि, यी भातमाराहरू हुन्। तपाईँको चाहिँ यी आदिवासी भएर जसलाई शोषण परेको छ, जसलाई सबैभन्दा बढी चाहिँ तपाईँको चाहिँ यो दरबारमा तपाईँको चाहिँ छोरी बेटीहरू धाइया आमा बनाउनेदेखि लिएर बेसे बनाउनेसम्मका चाहिँ तपाईँको चाहिँ समुदायका चाहिँ तपाईँको जगमान गुरुङ हेर्नुहोस् न, तपाईँको चाहिँ आज त्यो कित्तामा पुगेको छ। होला उहाँको मनमा नहोला, उहाँ भयो यो नवराज सुवेदी भयो, यिनले लेखेको किताबमा हेरौँ न राजाले के के गर्यो यो अहिलेको पूर्व राजाले। यी तपाईँको चाहिँ मूर्ति सप्लाई गर्नेदेखि लिएर भक्तपुरको चाहिँ तपाईँको चाहिँ मूर्तिहरू चाहिँ तपाईँको डोजर लाएर केन लाएर चाहिँ भत्काउँदाखेरि तपाईँको चाहिँ भक्तपुरको जनताले चाहिँ तपाईँको चाहिँ प्रतिकार गर्दाखेरि यिनीहरू भएको होइन र। यहाँ डग्सको जति पनि सप्लाई गर्नेहरू चाहिँ यिनका नाइके नै तपाईँको चाहिँ ज्ञानेन्द्र हो। तपाईँको वीरेन्द्रलाई चाहिँ जति पनि छिर्के हान्ने, तपाईँको वीरेन्द्रलाई चाहिँ असफल बनाउन खोज्ने व्यक्ति भनेको नै यो युवराज राजकुमार तपाईँको चाहिँ ज्ञानेन्द्र हो भनेर त्यो बेला तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले बोलेको होइन र।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ देवराज लामा हुनुहुन्छ, वैज्ञानिक उहाँ। केही राजनीतिक कुराकानी गर्नेछु। सर नमस्ते, स्वागत गरेँ हजुर।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
के छ सर, अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
यस्तो छ, म आराम भए पनि देश चाहिँ बिराम छ, जनता एकदमै निराशिएको छ र जसलाई कारवाही गर्नुपर्ने हो, जो खुलेआम तपाईँको चाहिँ जनताले, आम जनताले विश्वास र भरोसा गरेकै मान्छेहरू आज अपराधी जस्तो चाहिँ गतिविधिले गर्दाखेरि जनता निराशिएको छ र जनता एक किसिमको यो विभिन्न कारणले घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार सुरक्षा सहितको तपाईँको चाहिँ सम्मान अधिकार भन्छ नि, त्यो अधिकारहरू प्राप्त गर्न सकेको छैन।
कसरी बिराम भयो सर? तपाईँलाई चिन्ता छ?
व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन हुन सकेको छैन। यो व्यवस्थाले अहिलेको सरकारले उठाउनु पर्थ्यो। अब गणतन्त्रमा नि हामीले देखिहाल्यौँ जुन खालको गतिविधि, जुन उत्सव हुनुपर्थ्यो, भव्य र सभ्य हुनुपर्थ्यो, त्यो देखेन।
हजुर,
एउटा उच्छृङ्खल जस्तो, कतै अराजक जस्तो, कतै तपाईँको चाहिँ जनताको चाहिँ निराशिएर चाहिँ तपाईँको चाहिँ आक्रोश पोख्ने जस्तो यो खालको देखियो नि। यो गतिविधिले गर्दाखेरि देश चाहिँ बिराम छ।
तपाईँ आराम भए पनि देश बिराम छ।
हजुर हजुर हजुर।
अब यो सन्चो पार्नलाई के गर्नुपर्छ त?
सन्चो पार्नलाई जसरी मेडिकलको डक्टरले बिरामीहरू चेक जाँच गरेर चाहिँ तपाईँ के गर्छ भन्दाखेरि सन्चो बनाउँछ नि त, होइन? त्यस्तै गरेर यो देशको तपाईँको चाहिँ रोगलाई डायग्नोसिस गरेर पत्ता लगाएर अनि देशको उपचार गर्ने डक्टरको खाँचो छ, अनि देशको तपाईँको चाहिँ देश बनाउने नेसन बिल्डिङ भन्छ नि, त्यस्तो बनाउने इन्जिनियरको चाहिँ खाँचो छ। त्यो हामी अब चाहिँ खोज्नुपर्छ र खोज्दै जानुपर्छ भन्ने चाहिँ एक किसिमको महसुस भएको छ।
तपाईँ वैज्ञानिक हुनुहुन्छ, काम चाहिँ खास के गर्नुहुन्छ वैज्ञानिक?
हजुर हजुर
अब तपाईँले होइन, महावीर पुन पनि वैज्ञानिक हुनुहुन्छ, उहाँले आफ्नो तरिकाले एउटा कृषि औजारको काम गर्दै हुनुहुन्छ, तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर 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 हजुर। मैले चाहिँ यसो छ, मेरो चाहिँ के भनेदेखि आविष्कार पनि अब धेरै किसिमको छ नि त होइन।
हजुर,
मेरो चाहिँ विस्फोटक सम्बन्धीको र यो हात हतियार सम्बन्धीको भएको हुनाले मेरो अलिकति अलग पाटो। तथापि महावीर दाई आविष्कार केन्द्रको चाहिँ राष्ट्रिय तपाईँको अध्यक्ष भएको हुनाले उहाँले जुन काम गरिरहनु भएको छ मेरो सदा उहाँलाई चाहिँ सहयोग छ, साथ सहयोग समर्थन छ र उहाँले जुन गर्नुभएको छ एकदम अत्यन्त राम्रो छ। यो त सरकारले गर्नुपर्ने हो नि त। कुनै पनि देश बन्नको लागि त त्यहाँको सुरक्षा र अनि त्यहाँदेखि विज्ञान प्रविधिलाई त बढुवा दिनु पऱ्यो नि त, बजेटहरू छुट्याउनु पऱ्यो नि, तब न देश बन्ने हो। नेसन बिल्डिङ त्यसै हुने हो र। हावाको भरमा, गफको भरमा, टुक्का र जोकको भरमा तपाईँको चाहिँ एक किसिमको भन्ने भने तपाईँको चाहिँ यो हास्यकर्मीहरूले चाहिँ हँसाउने जस्तो, कमेडी जस्तो त गर्नु भएन नि त।
कमेडी तरिकाले देश चलिरहेछ भन्नुहुन्छ अहिले।
त्यस्तै चलिरहेछ त, देख्नु भएन, हल्का लिनुभएको छ उहाँले, सिरियस हुनै भएको छैन।
अहिले एउटा विषय यो जुन भिजिट भिसा भन्ने छ होइन, निकै चर्चामा, के हो खास भिजिट भिसा भनेर?
हजुर हजुर, भिजिट भिसा भनेको चाहिँ यस्तो हो क्या तपाईँको, कस्तो भनेदेखि पहिला पहिला सिङ्गापुर हङकङमा जान्थ्यो भिजिट भिसाबाट, अनि त्यहाँबाट अरू देशमा जाने। अहिले चाहिँ तपाईँको भिजिट भिसा म्याक्सिमम् दुबईमा जान्छ। दुबईमा केही समयको लागि, जस्तो 1 महिना, 2 महिना, 3 महिना समय अवधिको लागि भिजिट गर्न जाने हो। अनि त्यहाँबाट चाहिँ दुबईमा चाहिँ के छ भन्दाखेरि नेपालबाट त महँगो लिन्छ होइन, 12-15 लाख अथवा 10 लाखभन्दा माथि, काहीँ 6-7 लाख पनि लिएला। त्योभन्दा माथि तपाईँको चाहिँ अमेरिकातिर अथवा कुनै देशमा जानु पऱ्यो भने चाहिँ 40-50 लाख नै तिर्नुपर्ने हुन्छ। त्यहाँ गएपछि सबै प्रोसेसहरू मिलाउने। मैले त यतिसम्म देखेँ कि तपाईँको यो सरकार मार्फत पठाएअनुसार तपाईँको चाहिँ त्यहाँ चाहिँ अब महिलाहरू, म्याक्सिमम् महिलाहरू चाहिँ तपाईँको ठुलो हलमा राख्ने अनि छानी छानी यो महिला मन पर्यो, यो केटी मन पर्यो भनेर त्यहाँका चाहिँ विभिन्न देशका चाहिँ मान्छेहरू आउने, खसी बाख्रा बजार जस्तो, तपाईँको माछा बजार जस्तो, अनि छानी छानी किनेर लाने, जसले गर्दाखेरि तपाईँको चाहिँ यताबाट पैसा तिरेको छ त्यो जो जाने मान्छेहरूले होइन, महिलाहरूले, केटीहरूले पनि। अनि अर्कोतिर तपाईँको त्यो मालिकले किन्दाखेरि अनि उसलाई चाहिँ के गर्दो रहेछ भने घरेलु हिंसासम्म हुने। अब कति त अब तपाईँको चाहिँ राम्रै पनि कमाइ भइरहेछ होइन भने म्याक्सिमम् तपाईँको चाहिँ त्यहाँ चाहिँ बेच्नै राखेको जस्तो गरेर तपाईँको घरेलु हिंसा पनि भएको हामीले पाएका छौँ। त्यो चाहिँ पुरै सेटिङमा हुँदो रहेछ। यो मैले भनेको होइन नि, यो पूर्व डिएसपी गोविन्द पन्थीको तपाईँ भिजुअलहरू हेर्नुहोस्, उसले बोलेको कुरा युट्युबमा अथवा त्यो के केमा हुन्छ तपाईँ सर्च गरेर हेर्नुहोस्, त्यो सम्पूर्ण इन डिटेलमा छ। र मैले बुझेको चाहिँ भिजिट भिसा भनेको चाहिँ के भन्दाखेरि केही समयको लागि घुम्न जानेलाई भिजिट भिजा हो। पहिला पहिला गीत पनि सुन्नुभयो होला, भिजिट भिजामा, भिजिट भिजामा कुनै उड्न के अरे जानुपर्ने रहेछ, अब भुइँ छोडेर
भुइँ छोडेर उठ्छ हजुर, पूर्व दिशामा कि पश्चिम दिशामा के के भन्नुहुन्छ होइन?
पश्चिम दिशामा भनेर निरुताहरू को को कलाकारहरू नाचेको पनि देखेको थिएँ क्या मैले।
हो।
अहिले चाहिँ भिजिट भिजा चाहिँ तपाईँको के भयो भन्दाखेरि व्यापारी भयो र यो तपाईँको गृह मन्त्रालयबाट नै अथवा गृहमन्त्रीको नै मातहतबाट जो चाहिँ अहिले रमेश लेखक हुनुहुन्छ, उहाँले तपाईँको तीर्थराज भट्टराईलाई त्यहाँ चाहिँ हाकिम बनाएर त्यो मार्फत चाहिँ तपाईँको चाहिँ मान्छेहरू चाहिँ सप्लाई गर्ने रहेछ। यो मेन पावरहरू चाहिँ सप्लाई गर्ने भएपछि मेन पावरले तपाईँको चाहिँ अब यो गृह मन्त्रालय नै लागिसकेपछि तपाईँको अरू त लाग्ने नै भयो। यो चाहिँ मानव तस्कर जस्तो भयो। त्यस कारणले यो गृहमन्त्री तपाईँको रमेश लेखकले त तुरुन्त राजीनामा दिनुपर्थ्यो। त्यसको साथसाथै तपाईँको सरकारको नेतृत्व गरेको केपी शर्मा ओली जो सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँले पनि नैतिकताको आधारमा राजीनामा दिएर यस्तो व्यथिति र तपाईँको चाहिँ विसङ्गति विकृति चाहिँ रोक्नुपर्छ। कम्तीमा नैतिकता उहाँले नै भनेको होइन र नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। योभन्दा अगाडि विभिन्न मन्त्रीहरूले पनि दिए। त्यस्तै गरेर तपाईँको चाहिँ प्रचण्डजीले कुलमान भन्न आएछ, रुकमान कटुवालाई कारवाही गर्दाखेरि तपाईँको उहाँले नैतिकताको आधारमा राजीनामा दिएको हो कि होइन? त्यो त तपाईँको इतिहास छ नि त, इतिहास बनिसकेको छ। त्यो इतिहासलाई तपाईँको चाहिँ एज it is गरेर अगाडि बढ्नु पर्यो नि त। होइन भने यो सरकार नै अराजक हो, यो सरकारले केही पनि गर्दैन र जनतालाई जहिले पनि दुःख दिन्छ। रोग भोग शोकमा तपाईँको चाहिँ बढुवा दिइरहेछ, जसले गर्दा खुलेआम तपाईँको चाहिँ के भइरहेछ भन्दाखेरि भ्रष्टाचार मौलाइरहेछ, घुसखोर मौलाइरहेछ, अख्तियारको दुरुपयोग भइरहेछ, न्याय पाउनेले न्याय नपाइरहेछ, सामाजिक न्याय र प्राकृतिक न्यायको सिद्धान्त र समतामूलक न्यायको सिद्धान्तमा कुनै पनि न्यायहरू पनि सम्पादन भइरहेछ। र अर्को कुरो तपाईँको चाहिँ हत्यारा तपाईँको चाहिँ अल्ताफ आलम जस्तोलाई छोड्नु पनि एउटा तपाईँको यो समाजको, यो सरकारको तपाईँको चाहिँ नाङ्गो नाच देखिया छ। त्यस कारणले गर्दाखेरि जनताले यो सरकारमाथि पनि तपाईँको अमला ठडाइरहेको छ। र हामी अहिले पनि उहाँहरूलाई के भन्छौँ भने तपाईँहरू सोचिनुहोस्, र तपाईँको सत्यको खन्ना मात्रै यो देश बन्छ र देश विकासमा लाग्नुहोस्, किनभने संविधान बनिसकेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षलाई अक्षरशः व्यवहारमा पालन गर्नुहोस्, होइन भने तपाईँहरूले सरकार छोड्नुहोस्। कि चाहिँ हामीले हिजोदेखि नै माग मुद्दा जुन उठाइरहेको थियौँ, जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक राज्यको हरेक अङ्गमा तपाईँको चाहिँ सुनिश्चित हुनुपर्छ र त्यसै गरेर जातीय जनसङ्ख्याको आधारमा निर्वाचन प्रणाली पनि लागू हुनुपर्छ। किन भन्दाखेरि तपाईँको यो निर्वाचन प्रणाली भनेको यो एकदमै काहीँ नभएको जात्रा हाँडी गाउँको भने जस्तै नेपालमा भएको छ। संसारमा हेर्ने हो भने त कि प्रत्यक्ष छ कि समानुपातिक छ। यहाँ तपाईँको चाहिँ प्रत्यक्ष र समानुपातिक मिसाएर यो खिचडी बनाएर एक किसिमको लगाएको छ। सङ्घीयता पनि तपाईँको जुन खालको हुनुपर्थ्यो त्यो भएको छैन। यो तपाईँको चाहिँ निर्वाचन प्रणाली भनेको त के भन्दाखेरि तपाईँको ओलिगार्की जस्तो हो। यो अल्पमतको सरकार हो, यो बहुमतको होइन। किन भनेदेखि तपाईँको चाहिँ हेर्नुहोस् है, तपाईँको 50,000 मत खसेको छ भने कतिले जित्छ त, बहुमत कति हो त भन्दाखेरि 25,000 समथिङ हो नि त। तर यहाँ 10,000 11,000 ल्याउनेले जितेको छ, जो फर्स्ट हुन्छ त्यो नै तपाईँको चाहिँ बहुमत भन्ने छ। त्यस कारणले गर्दाखेरि एकातिर तपाईँको चाहिँ 10-11 हजारले जित्ने, उता चाहिँ तपाईँको 39-40 हजार चाहिँ के त प्रतिपक्षमा हुने, त्यो चाहिँ अल्पमत हो र? त्यो होइन। यो ओलिगार्की भएको हुनाले यो निर्वाचन प्रणाली फेर्नु पर्यो र सबै जात जातिलाई 142वटा जात जाति, 123 भाषाभाषी र अहिले सूचीकृत भएको 10वटै धर्मको सम्मानका साथ अगाडि जस्तोको तस्तै अक्षरशः संविधानमा लेखे जस्तै अक्षरशः तपाईँको पालना गर्नु पर्यो, व्यवहारमा उतार्नु पर्यो। होइन भनेदेखि भोलि यहाँ विद्रोह पनि जन्मिन सक्छ। यस्तै तरिकाले तपाईँको चाहिँ भोलि यो सरकारलाई यो तपाईँको व्यवस्थामाथि पनि आँच आउन सक्छ। आँच त आइसकेको छ, केही राजावादी तपाईँको चाहिँ मण्डले झुन्डले कुण्डले जगल्टेहरूले तपाईँको देखाइसकेको छ। तथापि हिजो हामीले तपाईँको राजतन्त्र हुँदाखेरि, राजा हुँदाखेरि हामीले गणतन्त्रको मात्रै आवाज निकाल्दाखेरि, शब्द निकाल्दाखेरि हामी जेलमा परेका छौँ। आज उनीहरूलाई पनि जेलमा लानु पर्थ्यो, सख्त कारवाही गर्नु पर्थ्यो। तथापि उहाँहरू खुलेआम त्यसरी चाहिँ तपाईँको चाहिँ बौलाइराखेको देख्नु भएको छ। यहाँ तपाईँको चाहिँ पण्डितहरू, तपाईँको साधु बाबाहरू, अब कोही अभिव्यक्ति दिइरहेछ, भारतबाट हामी चाहिँ नागा बाबाहरूलाई ल्याएर चाहिँ यो सत्ता कब्जा गर्छु, आदिवासी मूलवासी भन्ने तपाईँको चाहिँ यी भूमिपुत्रहरूलाई हामी लखेट्छौँ, खेद्छौँ, यिनलाई तपाईँको चाहिँ दसैँ मानेन भने काट्नुपर्छ, मार्नुपर्छ भन्ने यस्ता तपाईँको चाहिँ जिम्मेवार व्यक्तिहरू अथवा कुनै तपाईँको चाहिँ नेटवर्कको दलालहरूले पनि यस्तो शब्दहरू उच्चारण गरिरहेछ। सबै तपाईँको त्रिशूल बाबा र काली बाबा जस्तो चाहिँ तपाईँको चाहिँ बौलाएर बोलिरहेछ नि, त्यो गलत हो। यदि सरकारले नियन्त्रण गर्दैन भने हामी जनता, आम जनता फेरि यसको लागि यसको विरुद्धमा नि उठ्नुपर्ने हुन्छ। र साँच्चै यो गणतन्त्र मात्रै होइन, यो दलीय गणतन्त्र भएको छ, नेता र तपाईँको कार्यकर्ताको मात्रै गणतन्त्र भएको छ। साँच्चै जनताको गणतन्त्र ल्याउनको लागि हामी फेरि एकजुट हुनुपर्ने अवस्था देखेको छौँ।
जस्तै डाक्टर महावीर पुनले एउटा होइन स्ट्याटस सेयर गर्नुभएको छ, म प्रधानमन्त्री भएको भए भिजिट भिसामा हुने घुसखोरी यसरी निर्मूल पार्ने थिएँ होइन, सत्तापक्ष विपक्ष प्रमुख पार्टीहरूलाई एक एकजना अति इमान्दार व्यक्ति पठाउन लगाउने र त्यस्ता व्यक्तिहरूको एउटा आधिकारिक टिम बनाउने, सो टिमले अध्यागमनकै काउन्टरमा नै बसेर भिजिट भिसामा जाने शङ्कास्पद व्यक्तिहरूको कागजपत्र हेर्ने र घुस नखाइकन छानबिन गर्ने, लोकसेवा पास गरेको कर्मचारीहरूलाई खटाएर मात्र हुँदैन भन्ने खालको एउटा स्ट्याटस पनि उहाँले सेयर गर्नुभएको छ क्या।
हजुर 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 हजुर, त्यो उहाँलाई मनमा लागेको, आम जनतालाई त्यही लागेको हो। उहाँ तपाईँको प्रधानमन्त्री हुँदाखेरि चाहिँ यो यो गर्छु भन्ने उहाँको एउटा चाहिँ कल्पना न हो, तर त्यतिले मात्रै हुँदैन नि त। यहाँ त तपाईँको चाहिँ तपाईँको त्यो पार्टीबाट होइन, तपाईँको चाहिँ यो सांसद भनेको त संविधान बनाउनुको लागि, नियम कानुन बनाउनको लागि व्यवस्थापिका हो नि त। व्यवस्थापिकामा भएका सदस्यहरूले, माननीयहरूले तपाईँको सरकार चलाउने होइन, कार्यपालिकामा जानु हुँदैन। विषय विज्ञ र क्षेत्रगत विज्ञ हुनुपर्छ, जस्तो डक्टर, इन्जिनियर, तपाईँको चाहिँ प्रोफेसर, लिगल एक्सपर्टहरू हुनुपर्छ। तब मात्रै तपाईँको यो देश चाहिँ के हुन्छ त, विकास गर्न सकिन्छ। आविष्कारकहरू हुनुपर्छ, तपाईँको वैज्ञानिकहरू पनि हुनुपर्छ, विज्ञान र प्रविधिलाई जोडेर लानुपर्छ नि।
संसदीय प्रणाली ठिक छैन भन्ने हो तपाईँको?
संसदीय व्यवस्था त देख्नु भएन। संसदीय व्यवस्था भनेकै तपाईँको चाहिँ यिनकै यी कम्युनिस्ट पार्टीकै शीर्ष नेताको चाहिँ तपाईँको हिजोको चाहिँ ऐतिहासिक महान नेताहरू हुनुहुन्छ नि, लेनिनले के भने संसदीय व्यवस्था भनेको चिया खाएर गफ गर्ने चिया पसलेको एउटा थलो हो, चिया खाने थलो हो भनेको छ भने माओले के भनेको संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेको छैन। अनि त्यो बनाए नि उहाँहरूले त पर्मानेन्ट गर्दा आज कसको मासु र रगत बेचेर चाहिँ उहाँहरू सरकार चलन गरिरहनु भएको छ, सरकार सञ्चालन गरिरहनु भएको छ।
त्यो त स्पष्ट भयो त। त्यस कारणले यो त तपाईँको दलीय व्यवस्था भनेको त नि हिजो तपाईँको पार्टी फुटाउने, जाति फुटाउने, समुदाय फुटाउने, लिङ्ग फुटाउने दुनियाँ थियो नि।
अब
आज त यिनीहरूले तपाईँको चाहिँ घरभित्रको तपाईँको चाहिँ बुढाबुढी पनि फुटाउँदैछन्। डिभोर्स गराउने सबैभन्दा पहिलो सजिलो खेल भनेको संसदीय व्यवस्था जस्तो छ। पार्टीकरण भएछ, तपाईँको श्रीमान एउटा पार्टीको हुन्छ, श्रीमती अर्को हुन्छ, अनि डिभोर्स गर्नु पऱ्यो नि त। यो खालको त ल्याइसक्यो त।
जस्तै तपाईँले भने जस्तै धरानका मेयरले पनि प्रत्यक्ष कार्यकारी होइन प्रधानमन्त्री राष्ट्रपति चाहिँ हुनुपर्छ, यो प्रणाली आउनुपर्छ भन्ने छ क्या। अब के छ, तपाईँहरू चाहिँ पछि राजनीतिक गर्ने हो कि यतिकै बोल्ने मात्रै हो कि कसले बनाउँछ देश, यो खास कसरी जाने अघि बढ्ने?
यसरी हो, देश बनाउने तपाईँ हामीले नै हो, नेताले नै हो, पार्टी नै चाहिन्छ। तर पार्टी भन्नाले तपाईँको मल्टी पार्टी सिस्टममा जाने कि वान पार्टी सिस्टममा जाने? वान पार्टी सिस्टम पनि हिजो पञ्चायतकाल त वान पार्टी सिस्टम हो नि त, एउटै मात्रै हो। तथापि त्यो निरङ्कुश भयो, तानाशाही भयो। त्यो हिटलरी शासनमा चाहिँ तपाईँको जनताले बोल्नै नपाउने, स्वतन्त्र अभिव्यक्ति, यो सञ्चार माध्यमहरू तपाईँ मिडियाहरू छ नि, यो सबै बन्देज गरेको थियो नि। सरकारी मात्रै उसको जुन छ त्यो मात्रै थियो, गोबल शैलीमा चलाएको थियो। गोएबल्स हिटलरको चाहिँ तपाईँको चाहिँ सञ्चार मन्त्रीले जस्तो बाबर गोएबल्सले चलाएको थियो नि, त्यसरी उहाँले के भन्नुहुन्छ नि, एउटै कुरोलाई 100 पल्ट भन्यो भनेदेखि त्यो सत्य हो भने जस्तो हुन्छ भनेको छ क्या। त्यस कारणले यो गोएबल्स शैलीमा चलाउने खालको व्यवस्था पनि चाहिएन। लोकतन्त्रमा तपाईँको चाहिँ तपाईँ हामी विश्वास गर्ने हो, लोकतन्त्र सँगै तपाईँको चाहिँ विधिगत रूपमा चाहिँ विधि र प्रक्रिया चाहियो नि त। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो अथवा तपाईँको चाहिँ महावीर पुनले भने जस्तो, हर्कजीले भने जस्तो हो, तपाईँको श्रम संस्कृतिमा जानैपर्छ, उत्पादनमा चाहिँ तपाईँको चाहिँ जानैपर्छ। उत्पादन भएन भने तपाईँको चाहिँ कसरी बिक्री वितरण गर्ने त, कसरी आर्जन गर्ने त? कम्तीमा तपाईँको चाहिँ अर्ग्यानिक खाना पाइयो। अहिले पत्तुर खाना खाइरहेको छौँ, एकातिर हाम्रो गोजी रित्तिरहेछ, अर्कोतिर हाम्रो स्वास्थ्य बिग्रिरहेछ। यो स्वास्थ्य नै सिद्धिएपछि अब तपाईँ के चाहिँ गर्नुहुन्छ? तपाईँको अहिले जति पनि हाम्रो चाहिँ खर्चाहरू, जति पनि पैसाहरू चाहिँ तपाईँको चाहिँ स्वास्थ्य र शिक्षामा चाहिँ गइरहेछ। बच्चा पढाउने टेन्सनमा चाहिँ उहाँहरू चाहिँ तपाईँको जति पनि नेपाली अभिभावकहरू हुन्छ, बच्चाको लागि, उसको शिक्षाको लागि, उच्च शिक्षाको लागि, राम्रो शिक्षाको लागि सबै खर्च गइरहेछ भनेदेखि अर्कोतिर स्वास्थ्यमा गइरहेछ। स्वास्थ्य र तपाईँको शिक्षा त फेरि गर्नु पऱ्यो नि। हामीले भने जस्तै घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगार अनि सुरक्षा, सम्मान अधिकारको ग्यारेन्टी त सरकारले गर्नु पऱ्यो नि। सरकार त अभिभावक हो। यहाँ त तपाईँको के भनेदेखि यो शक्ति पृथकीकरणको नाममा पनि यहाँ त शक्ति पृथकीकरण खोइ त। तपाईँको चाहिँ व्यवस्थापिका जाने चाहिँ तपाईँको चाहिँ उहाँ मन्त्री भएर कार्यपालिकामा जान्छ, भ्रष्टाचार गर्छ, फेरि अनि राजीनामा दिन्छ र यहाँ माननीय नै हुन्छ। यिनीहरू त तपाईँको चाहिँ कोही चाहिँ अब तपाईँको चाहिँ न्यायालयमा शुद्ध चाहिँ यिनीहरूको चाहिँ दबदबा छ। अहिले तपाईँको कुनै मुद्दा पऱ्यो भने स्वतन्त्र जो छ नि उसले न्याय नै पाउँदैन होला। दुई चारजना राम्रा न्यायाधीशहरू होला, माननीय न्यायाधीशहरू अझ सर्वोच्चको सामान्य प्रधान न्यायाधीशहरू राम्रै होलान्, तर अधिकांश चाहिँ तपाईँको चाहिँ अदालतमा त तपाईँको चाहिँ भ्रष्टाचारको सेटिङ हुन्छ भने अरू के कुरा गर्नुहुन्छ? जुन देशमा तपाईँको जेलमा तपाईँको चाहिँ भ्रष्टाचार हुन्छ, घुसखोरी हुन्छ, सेटिङ हुन्छ भनेदेखि अरूको कुनको चाहिँ तपाईँको कहाँ चाहिँ के छ? जुन देशमा तपाईँको गृह मन्त्रालयले नै तपाईँको चाहिँ सुनियोजित ढङ्गले आफ्नो कर्मचारी सरुवा बरुवा गरेर चाहिँ तपाईँको चाहिँ त्यहाँ लगेर आफ्नो र आफन्त भित्राउने र तपाईँको चाहिँ देशको ढुकुटी, राष्ट्रको ढुकुटी रित्याउने जुन खेल खेलिरहेछ नि, त्यसको अन्त्य नहुन्जेल देश बन्दैन। यो लेखेर राख्नु होला।
स्वास्थ्य, तपाईँले भन्नु खोज्नुभएको स्वास्थ्य, शिक्षा र रोजगारको ग्यारेन्टी लिनुपर्छ सरकारले भन्नुभयो।
त्यो त ग्यारेन्टी हुनु पर्यो त। सरकार अभिभावक होइन। अनि तपाईँ हामीले तिरेको कर चाहिँ खोइ भोलि नि नेपाली जनताले, एकैछिनै सर, भोलि नि तपाईँको नि नेपाली जनताले यो सम्पूर्ण ट्याक्सहरू, बिजुलीको बिलहरू तिरेन भने के हुन्छ त?
तर नि सर,
कसले चलाउँदो रहेछ यो देश हेर्नु त।
तर स्वास्थ्य र शिक्षा
अहिले तपाईँ हाम्रोमा टाउकोमा त तपाईँको चाहिँ 84-85 लाख त हाम्रो टाउकोमा छ। जन्मिँदै गरेको बच्चाको चाहिँ टाउकोमा ऋण छ, त्यो कसले तिर्ने? ऋणै ऋण लिएर देश चलाउने? हर्कजीले भनेको छ त ऋण लिएर चलाउने होइन त, उसले त जतिखेर पनि अप्ठ्यारोमा पार्छ त। हर्कजीले भने त त्यो आफैले गर्नु पर्यो नि त।
तर नि सर यस्तो छ क्या, तर स्वास्थ्य र शिक्षा हस्पिटल ठुल्ठुलो नेताहरूकै छन् होइन, महँगो महँगो स्कुल नेताहरूकै छ नि त यहाँ त।
हो त, त्यही त व्यापार भयो। र त व्यापार भयो, राजनीतिकै व्यापार भएपछि अब कसको के लाग्छ? राजनीति भने त सबै कुरोको मेयो होइन र। The politics is the key of all locks हो नि त, सबै कुराको चाबी हो नि त।
हर्क साम्पाङले कस्तो खालको राजनीति गर्दैछ तपाईँले चिन्नुभयो होला?
उहाँले त राम्रो गर्नुभएको छ। उहाँले हिजो जनतासँग जे कुरा बोल्नुभएको छ नि, मैले भने व्यक्ति व्यक्ति हेरेर होइन, उहाँको काम हेरेर मैले मूल्याङ्कन गर्दैछु। उहाँको काममा हेर्नुहोस्, हिजो धरानको जनतालाई म पानी खुवाउँछु भन्नुभएको थियो। उहाँले तपाईँको चुनाव लड्दा घोषणापत्रमा पनि एउटै माग थियो, म धरानको जनतालाई म पानी खुवाउँछु भनेको थियो, उहाँले पानी खुवाउनु भयो। त्यति मात्रै होइन, उहाँले सुम्नीमा पारङ पार्क बनाउनु भयो। अहिले ठाउँ ठाउँमा तपाईँको वृक्षारोपणदेखि लिएर यो धरान एउटा हरियाली, तपाईँको यसो हेर्दाखेरि स्विजरल्यान्ड जस्तो अब 2-4 वर्ष पछाडि स्विजरल्यान्डको आभास हुन्छ धरान। धरानको एउटा मेयरले गर्न सक्छ, चितवनको मेयरले गर्न सक्छ, काठमाडौँको मेयरले गर्न सक्छ, अनि तपाईँको चाहिँ गोपी हमालजीहरूले चाहिँ गर्न सक्छ भनेदेखि यिनले किन गर्न सकेन? यिनीहरू त अगुवा हो नि त, जो अगुवा त्यो नै बाटो के भने जस्तो भइरहेछ नि त।
तर हर्क साम्पाङलाई त विरोध छ, पानी खुवाउनै सकेका छैन भन्ने छ, केन्द्रदेखि बजेटै पार्न सकेका छैन भन्ने छ नि त, आरोप त धेरै छ।
त्यो त पार्टी सिस्टममा के हुन्छ भनेदेखि जो स्वतन्त्र छ नि उहाँ त अल्पमतमा पर्छ। सुकरात, महान दार्शनिक सुकरातले भनेको छ नि, कोही बेला अल्पमतको कुरा पनि सही हुन्छ, त्यो लोकतन्त्रले चाहिँ मूल्य र मान्यताभित्र सम्मान गर्नुपर्छ, उसको कुरा पनि सुनिदिनुपर्छ भन्नुभएको छ नि त। त्यही सुकरातको, तपाईँको मार्क्सको, तपाईँको हेगेलको, फायरबाकको, मोर्गेन लुइसहरूको, मेकियाभेली, यो चाणक्यदेखि लिएर त्यो तपाईँको चाहिँ महात्मा गान्धीसम्म, नेल्सन मण्डेलासम्म, अथवा तपाईँको चाहिँ चार्ल्स डार्विनको यता चाहिँ तपाईँको चाहिँ साइन्स एन्ड टेक्नोलोजीको हेर्दाखेरि वैज्ञानिक आइन्स्टाइन, शिक्षाविद पाउलो फ्रेरेदेखि सबैको कुरोलाई जोड्दै जोड्दै हेरेर तपाईँको चाहिँ हर्कजी त ठिक छ त। नम्बर 1 मेयरमा इतिहास बनाउने व्यक्ति भनेको हर्क साम्पाङ हो। धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङलाई मान्न सकिन्छ।
84मा के हुन्छ अब? अब के छ 84मा के गर्दा ठिक लाग्छ तपाईँलाई? यतिखेर सङ्गठनहरू बनाउँदै हुनुहुन्छ देशव्यापीबाट चाहिँ होइन, अब हामी उम्मेदवार उठाउँछौँ भन्ने खालको पनि छ उहाँको, अब के छ हर्क?
ठिक छ, त्यो त लोकतन्त्रमा त चुनावी प्रतिस्पर्धा नै गर्ने हो, जित्नुहुन्छ, किन जित्दैन?
तर जित्नुहुन्छ त? पत्याउँछन् जनताले?
जो नेपाली जनताले नि मैले जहाँसम्म देखेको दुई चारवटा दैती टाइपको, झोले टाइपकोले नदेला, होइन भने देश विकास गर्नुपर्छ, यो आम जनताको समस्याको निकास हुनुपर्छ र जनताको जीवन स्तर उठाउनुपर्छ भन्ने यदि चाहिँ सोच्ने हो भनेदेखि त्यस्ता जनताले हर्कजीलाई जित्नुहुन्छ। उहाँ बहुमतले मात्रै होइन, तपाईँको सर्वाधिक मतले उहाँ जित्नुहुन्छ।
तर रक्सी मासुमा बिक्छन् भोटर भन्छन् धेरै
अनि बिक्छ त, बिकिरहेछ त, हामीले हिजो हेऱ्यौँ त, सबै यहाँ जनताले के भन्यो भने तपाईँको चाहिँ सबैभन्दा बढी पढेका वैज्ञानिक जस्तो, तपाईँको डक्टर जस्तो, इन्जिनियरहरू जस्तो, आविष्कारक जस्तो, लेगल एक्सपर्ट जस्तोलाई हामी चाहिँ भोट दिन्छौँ भन्थ्यो।
पार्टीका।
तर त्यहाँ त तपाईँको के भने जसले बढी खर्च गर्यो, जसले भोट किन्न सक्यो नि त्यसले जितेर आयो। अब जनताले त पछुताइरहेछ नि त। अब जनताले एकपल्ट साँच्चै यो छातीमा हात राखेर ठन्डा दिमागले सोध्ने बेला त आइसकेको छ नि त। होइन भनेदेखि हामी कहिलेसम्म यो त तपाईँको यो सरकारको नीति, यो पार्टीहरूको नीति भनेर त सरकारलाई अन्धकारमा लाने, यो तपाईँको देशलाई भर्खरलोमा लाने, कङ्गाल बनाउने हो, लेखेर राख्नु होला।
जस्तै निवर्तमान होइन
त्यही कारणले गर्दा त राजावादीहरू सलुवा थियो, यिनले गरेन, यिनीहरू सचेन, यिनीहरूले जुन चाहिँ हिजो चाहिँ चुनावमा चाहिँ तपाईँको चाहिँ जनतासँग चाहिँ बाचा प्रतिज्ञा गरेको थियो, घोषणापत्रमा उल्लेखित कुराहरू पुरा नगरेको हुनाले केही जनताहरू निराश र राजावादीको चाहिँ बाचा यसले पो गर्छ कि एउटा दबाब दिउँ न भनेर गएका न हुन्।
के ठिक हो?
तिनले पनि तपाईँको सिट न बढाउने हो। सिट बढाएपछि भोलि संसदमा प्रदेशमा सिट बढाएपछि मुख्यमन्त्री माग्ने, उस्तै अलिकति बढी भयो भनेदेखि प्रधानमन्त्री दे भन्ने, त्यो राजाको नाममा हो।
राजावादीले केही गर्छन् त देश चलाउन पायो भने?
राजावादीले के चाहिँ गर्ने र उसले समानुपातिकमा सिट बढाउने हो, त्यति हो। प्रत्यक्षमा कोही पनि जित्दैन।
केही गर्दैन।
ऊ त्यो एमाले राजेन्द्र लिङ्गदेनलाई भोट दिएर न जितेको हो।
आन्दोलन त ठुलो छ नि राजावादीको।
हे तेरिका के हो, अब काम छैन त, पैसो छ। हिजो जनतालाई चुसेको, तपाईँको शोषण र दमन गरेको, तानाशाही तपाईँको चाहिँ व्यवस्थाबाट आएकाहरू हो, सामन्तबाट आएका हिल्स ग्रुपका केही व्यक्तिहरू छन् त, त्यहाँ खर्च गर्नेछ। खर्चको अब नेपाली जनता जो मजदुर गरिरहेछ, ढलन पार्टीहरू जो काम छैन, त्यस्ता व्यक्तिहरूलाई बोलाएर ल्याएर तेल हालिदिएर मासु भात खुवाएर रक्सी दारू पानी खुवाएर चाहिँ ल्याएका जुलुस न हो। त्यसलाई तपाईँ ठुलो मान्नुहुन्छ हो? दुई चारवटा सिट बढ्ला, त्यो ठुलो कुरो होइन। आखिर उनीहरू पनि त तपाईँको चाहिँ त्यही गणतान्त्रिक व्यवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र तपाईँको धर्मनिरपेक्षलाई मान्छु भनेर आएकाहरू त्यहाँ गएर मन्त्री माग्ने हो। हिजो कमल थापा, राजेन्द्र लिङ्गदेनहरू, यी तपाईँको धवल शमशेरहरूदेखि लिएर जति पनि छन् नि देखेका सिनमा भएका यी अर्को यो जुम्लेली माइलाले के भनेको थिए हिजो, यिनले तपाईँको चाहिँ यी ज्ञानेन्द्र साई नै भनौँ न, यी चाहिँ भत्ता टाइपका यिनले के भनेको थियो र?
ज्ञानेन्द्र साई
यिनले त तपाईँको चाहिँ राजाको इतिहास हेरौँ, राजालाई हामीले मान्ने हो र फेरि फर्काउने हो र भनेको थिएन। यी दुई जिब्रेहरू चाहिँ तपाईँको आज राजावादी भएको छ। हुँदा हुँदा तपाईँको चाहिँ यी तपाईँको चाहिँ लेगलमा नि अलिकति राम्रो दखल राख्ने, फाटाफुट्टा मुद्दाहरू हेर्ने, कहिले कसको हेर्ने कहिले कसको हेर्ने भन्ने स्वागत नेपालहरू पनि त्यहाँ राजाको कित्तामा जानु भनेको यी तपाईँको चाहिँ लठकहरू हो नि, यी भातमाराहरू हुन्। तपाईँको चाहिँ यी आदिवासी भएर जसलाई शोषण परेको छ, जसलाई सबैभन्दा बढी चाहिँ तपाईँको चाहिँ यो दरबारमा तपाईँको चाहिँ छोरीबेटीहरू धाइया आमा बनाउनेदेखि लिएर बेसे बनाउनेसम्मका चाहिँ तपाईँको चाहिँ समुदायका चाहिँ तपाईँको जगमान गुरुङ हेर्नुहोस् न, तपाईँको चाहिँ आज त्यो कित्तामा पुगेको छ। होला उहाँको मनमा नहोला, उहाँ भयो यो नवराज सुवेदी भयो, यिनले लेखेको किताबमा हेरौँ न राजाले के के गर्यो यो अहिलेको पूर्व राजाले। यी तपाईँको चाहिँ मूर्ति सप्लाई गर्नेदेखि लिएर भक्तपुरको चाहिँ तपाईँको चाहिँ मूर्तिहरू चाहिँ तपाईँको डोजर लाएर केन लाएर चाहिँ भत्काउँदाखेरि तपाईँको चाहिँ भक्तपुरको जनताले चाहिँ तपाईँको चाहिँ प्रतिकार गर्दाखेरि यिनीहरू भएको होइन र। यहाँ डग्सको जति पनि सप्लाई गर्नेहरू चाहिँ यिनका नाइके नै तपाईँको चाहिँ ज्ञानेन्द्र हो। तपाईँको वीरेन्द्रलाई चाहिँ जति पनि छिर्के हान्ने, तपाईँको वीरेन्द्रलाई चाहिँ असफल बनाउन खोज्ने व्यक्ति भनेको नै यो युवराज राजकुमार तपाईँको चाहिँ ज्ञानेन्द्र हो भनेर त्यो बेला तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले बोलेको होइन र।
जस्तै सर होइन, एउटा फेरि यो स्ट्याटस धरानका मेयरले हिजो मात्रै लेख्नु भएको रहेछ, विदेशी ऋण नल्याउँ, जे छ त्यसैमा दुःख गरौँ, ऋण ल्याएर देश लिलाम गर्ने निर्णयतिर नलागौँ भन्ने छ क्या उहाँ।
हजुर, हो, एकदम राम्रो। किनभनेदेखि श्रमले गर्दा नै चार्ल्स डार्विनको भनाइअनुसार यदि हाम्रो पिता पुर्खा बाँदर हो भनेदेखि बाँदर हुँदै तपाईँको चाहिँ नर बाँदर हुँदै होमोसेपियन हुँदै मान्छे भएको न हो। श्रमले गर्दा हो। केले भन्दा श्रमले गर्दा हो। आज तपाईँको चाहिँ जापान, युरोपियन कन्ट्री, अमेरिका, दक्षिण अफ्रिका, कोरियाहरू बन्नुको कारणले श्रमले त हो। चाइना बनेकै श्रमले हो। सिङ्गापुर हेर्नुहोस् त, सबैभन्दा छोटो समयमा सिङ्गापुरलाई के भन्थ्यो पश्चिमाहरूले? Singapore is the worst country in the world भन्थ्यो। तर आज तिनीहरूले नै के भन्दैछ भने Singapore is the sample country in the world. पाक पार्टीको पिपुल एक्सन पार्टीका चाहिँ तपाईँको चाहिँ नेता लिक्कन लिउले तपाईँको 30-35 वर्षमा बनाउन सक्यो त। हाम्रो त्यत्रो पनि लाग्दैन, हामीसँग त स्रोत र साधन अथाह रूपमा छ। त्यसलाई सही प्राकृतिक स्रोत र साधनलाई सही पहिचान र परिचालन गऱ्यौँ भनेदेखि हामीले 6-7 वर्षमा बनाउन सक्छौँ। किन भन्दाखेरि हेर्नुहोस् है, किन भनेदेखि हर्काजीले तपाईँको चाहिँ 2-3 वर्षमा धरानलाई युरोपियन मापदण्डमा पुर्याउन सक्छ भने हर्का जस्तै मेयरहरू हुने, हर्का जस्तै तपाईँको सांसदहरू हुने, हर्काजीको जस्तै सोच भएको चाहिँ प्रधानमन्त्री मन्त्रीहरू, तपाईँको चाहिँ मन्त्री परिषद हुने, राष्ट्र प्रमुखहरू हुने, कार्यकारी प्रमुखहरू हुने हो भनेदेखि नि, अथवा तपाईँको मुख्यमन्त्री हुने हो भने नि, उहाँकै तपाईँको चाहिँ जुन ट्यागमा हुने हो भने नि, उहाँले जस्तै गर्ने हो भने यो देश बन्न 5-6 वर्ष पनि लाग्दैन रहेछ नि। हामी त तपाईँको चाहिँ यो चाहिँ फाइनेन्सियल रिभोल्युसनको चाहिँ हामी चाहिँ चार्ट नै बनाएर देखाइदिन्छौँ। यो यसरी विकास गर्न सकिन्छ।
तर नि हाम्रो देशका नेताहरूले स्विजरल्यान्ड, सिङ्गापुर होइन हरेक बनाए, तर मुखले बनाए नि, घरभित्रै पनि होइन ग्यासको पाइप आउँछ भन्नेहरू पनि गफ त सुनियो नि, अनि के अरे पानी जहाज पनि आउँछ भन्ने पनि सुनियो गफमा चाहिँ।
त्यो उहाँहरूको भाषण मात्रै हो। उहाँहरू भमजीवी हो। भमजीवी भनेको भम फैलाएर जीविकोपार्जन गर्ने, परजीवी भनेको जस्तो उरुस मछेट, तपाईँको चाहिँ उपियाँ एक किसिमको हुन्छ नि, लामखुट्टे यीहरू छ नि, यो चाहिँ परजीवीहरू। यिनले त हाम्रो चाहिँ काम नलाग्ने रगत मात्रै खाने हो, रोगहरू सार्न सक्छ, भिन्दै कुरो हो। तर यिनीहरू भनेको त तपाईँको ज्यान पनि खाने, ज्ञान पनि खाने, पसिना पनि खाने, रगत पनि खाने खालको चाहिँ यो परजीवी सेतो हात्तीहरू हो। सेतो हात्तीलाई समयमै नेपाली जनताले चिनेर फाल्नु पर्यो। पाल्ने होइन, फाल्ने हो।
जस्तै हामी अन्त्यमा पनि छौँ।
हजुर,
विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी प्रमुख कुलमान घिसिङज्यूलाई बर्खास्त गरियो होइन। यतिखेर उहाँ केही
श्रमदानतिर लाग्नुभएको होला।
सङ्गठन श्रमदानतिर लागौँ कि भन्ने पनि हुनुहुन्छ। राजनीतिकमा आउन कतिको उचित र आउँदो 84मा को को मिल्दाखेरि, कस्ता कस्ता मान्छे मिल्दाखेरि चाहिँ उहाँहरूले चाहिँ चुनाव लड्दाखेरि चाहिँ सफल हुनुहुन्छ होला?
यस्तो हो, तपाईँको यो मिडियामा छाएका व्यक्तिहरू भाइरलकै कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो चुनाव जित्न सक्छ। तर यो सस्टेनेबल तपाईँको चाहिँ डेभलपमेन्ट गर्ने हो भनेदेखि, नेसन बिल्डिङमा जाने हो भनेदेखि हो, तपाईँको चाहिँ विभिन्न विषयका विज्ञहरू हुनुपर्छ। त्यसमा तपाईँको चाहिँ प्रोफेसनल तपाईँको चाहिँ इन्जिनियरहरू हुनुपर्छ, प्रोफेसनल डक्टरहरू हुनुपर्छ, प्रोफेसनल तपाईँको चाहिँ आविष्कारकहरू हुनुपर्छ, प्रोफेसनल तपाईँको चाहिँ प्रोफेसरहरू हुनुपर्छ। भम मात्रै फैलाउने हो। यो पार्टी रहन्जेलसम्म मलाई जहाँसम्म लाग्छ विकास हुँदैन कि उहाँहरू सच्चिनु पर्यो। उहाँहरूको कार्यकर्ता तपाईँको भर्ती केन्द्र बनाएको छ नि अहिले, जुन जति पनि यी चाहिँ तपाईँको चाहिँ के भन्छ यो सरकारी निकायहरूमा, त्यो चाहिँ त्यसको अन्त्य हुनु पर्यो। आफ्नो र आफन्तलाई तपाईँको टाढा राख्नु पर्यो, हाम्रोभन्दा पनि राम्रो मान्छे आउनु पर्यो, तब नै देश बन्छ। त्यसै गरेर तपाईँको चाहिँ यी विभिन्न क्षेत्रको तपाईँको चाहिँ यी त्यो आफ्नो आफ्नो काम चाहिँ आफ्नो आफ्नो क्षेत्रको तपाईँको त्यो चाहिँ सही तरिकाले काम गर्न सक्नु पर्यो। अनि देश बनाउन त्यतिकै होइन नि त। मैले अघि नै भने नि, अनि पो तपाईँको देश बन्छ, आय आर्जन उपार्जन हुन्छ, त्यस पछाडि तपाईँको उत्पादन हुन्छ, त्यो श्रमसँग जोडिएको हुन्छ। यो तातो घाममा चाहिँ तपाईँको चाहिँ 55 डिग्रीको खाडीमा गएर चाहिँ तपाईँको चाहिँ जुन खालको कमाइहरू यहाँ रेमिटान्सबाट चलिरहेछ, तपाईँ हामीले कर तिरिरहेछौँ र जनताले पनि तपाईँको चाहिँ मैले तिरेको कर कहाँ सदुपयोग भएको छ त, कहाँ प्रयोग भएको छ त, त्यो भएको छ कि छैन भनेर निगरानी राख्नु पऱ्यो नि त। यिनले त सकेन सकेन, यिनले त सबै खाने हो, सिद्ध्याउने हो, देशलाई तपाईँको चाहिँ कङ्गालमा बनाउने हो।
जस्तै
देश त बन्छ नि, बन्यो भन्दा के हुन्छ भन्दाखेरि पार्टीलाई तपाईँको चाहिँ देश धनी भयो, देश विकास भयो, जनताको जीवनस्तर उठ्यो, जनता धनी भयो भनेदेखि यिनको पार्टीको चाहिँ झोला बोक्दैन। यिनको ध्येय भनेकै तपाईँको के भन्दाखेरि जनता गरिब भइरहोस् र हाम्रो आश्वासनमा यिनीहरू आइरहन्, हामीलाई चाहिँ तपाईँको चाहिँ भोट हालिरहन्। यो त जनतालाई चाहिँ यिनको ध्येय भनेको त भोट ब्याङ्क बनाउने हो, सरकारमा जाने एउटा भर्याङ बनाउने हो, त्योभन्दा अरू देखिएन त।
जस्तै यो कुलमान
र यिनीहरू मात्रै नभएर तपाईँको चाहिँ यो जति पनि विदेशीहरू छ नि, यो त तपाईँको चाहिँ अनसिन पावरले चलाएको हो। अनसिन पावरबाट आएका तपाईँको चाहिँ धर्मको नाममा, शिक्षाको नाममा विभिन्न आएको छ नि एनजिओ आइएनजिओ, यो पार्टीहरू पनि एनजिओ र आइएनजिओमा परिणत भइसकेको छ। अनि देश बन्छ त।
जस्तै मैले कुलमान घिसिङको बारेमा के छ त राजनीतिक भविष्य?
कुलमानको भन्दै हुनुहुन्थ्यो होइन, कुलमान भनेको एउटा उज्यालो नेपालको नायक हुनुहुन्छ, जसले उज्यालो नेपाल बनाउनु भयो, जसलाई गर्दाखेरि नेपाली जनताले उहाँलाई नायक बनाउनु भयो। त्यसमा तपाईँको चाहिँ माओवादीको अध्यक्ष प्रचण्ड र तपाईँको ऊर्जा मन्त्री तपाईँको चाहिँ के अरे जनार्दन शर्माको पनि त्यत्तिकै भूमिका छ। यिनले केही गर्छ। माओवादी पनि सच्चिनु पर्यो। माओवादी तपाईँको ठुलो पार्टी थियो 64मा, तर उहाँहरू ठुलो हात्ती हुँदा हुँदै दलदलमा फस्नुभयो, संसदीय व्यवस्थामा फस्नुभयो र माओले भनेको जस्तो, मार्क्सले भने जस्तो, लेनिनले भने जस्तो, स्टालिनले भने जस्तो अथवा क्रान्तिकारी नेताहरूले भने जस्तो चाहिँ उहाँहरूले अवलम्बन गर्न सक्नु भएन, सच्चा माओवादी हुन सकेन। माओवादीको नाममा खाओवादी जस्तो भयो, जनयुद्धको नाममा धनयुद्ध जस्तो भयो। अब उहाँहरू सच्चिनुभयो र उहाँहरूले त्यो सिद्धान्तलाई जस्तोको तस्तै तपाईँको चाहिँ व्यवहारमा लागू गर्नु भने उहाँ फेरि पनि ठुलो पार्टी बन्न सक्छ नि त। त्यसको साथसाथै हर्कजीहरू, कुलमानजीहरू, महावीर पुनहरू, सन्दुक रुइतहरू, त्यस्तै गरेर लेगलको चाहिँ एक्सपर्टहरू, तपाईँको चाहिँ यहाँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्की जस्तो, रामकुमार श्रेष्ठहरू जस्तो व्यक्तिहरू चाहिँ त्यस्तो टिम बन्यो आउनुभयो भनेदेखि अनि यो साँच्चै तपाईँको चाहिँ ठुलो पार्टी नै बन्न सक्छ, देश बनाउनलाई उहाँहरूले झकझगाउन सक्छ। होइन भने त लोभी पापी र स्वार्थी मात्रै देखियो क्या नयाँ पार्टीमासम्म। पुरानो पार्टी त थिए थिए, नयाँ पार्टीहरू पनि त्यो देखेको हुनाले जनता निराशिएको छ। मलाई जहाँसम्म लाग्छ हामी आशावादी पनि हुनुपर्छ, निराशिने मात्रै होइन, किनभने यस्ता टिम पनि आउन सक्छन् भोलि। हामीले त देखाउने हो र देखाउँदा पनि भएन भने हामी लाग्ने हो, हामी देखाउँछौँ, हामी नेतृत्व गर्न सक्ने क्षमता पनि छ। नेपाली जनतालाई त तपाईँको चाहिँ लिकन लिउ जस्तो, नेल्सन मण्डेला जस्तो, माओ जस्तो, तपाईँको लेनिन जस्तो, तपाईँको के अरे जर्ज वासिङटन जस्तो, महात्मा गान्धी जस्तो, भनौँ न तपाईँको माथवीर पुन जस्तो, त्यस्ता खालका चाहिँ सरकार प्रमुख भयो र प्रदेश प्रमुख भयो अथवा तपाईँको चाहिँ स्थानीय प्रमुख भयो भनेदेखि अनि देश बन्छ भन्ने त्यो आशा गरेको छ। र जनताले त्यत्रोभन्दा पनि त्यति धेरैभन्दा पनि यहाँ त्यस्तो जन्माउनु पर्छ भन्ने हुनुको साथसाथै पहिलो कुरो त यी नेताहरूले नै गरून् भन्ने अथवा नयाँ नेता जन्मिनु यो भित्रबाट भन्ने खालको छ नि। तर उहाँहरूले अहिले पनि पार्टीमा तपाईँको विज्ञहरू, विभिन्न तपाईँको विषयको क्षेत्रको विभिन्न उसको विज्ञहरूलाई चाहिँ उहाँहरूले दुधमा परेको झिङ्गा जस्तै, चियामा परेको झिङ्गा जस्तै फुत्त फालेको छ। एउटा उदाहरण के हो भन्दाखेरि तपाईँको चाहिँ भीम रावल, उहाँले डक्टर गर्नुभयो, पढे लेखेको उहाँ त जी हजुरी गर्नु भएदेखि उहाँलाई राख्थ्यो होला, तर त्यो उसमा जाँदाखेरि तपाईँको चाहिँ विरोध गर्दाखेरि उहाँलाई फालिदियो। त्यस्ता पढे लेखेकालाई कुनै पनि पार्टीमा त्यही तपाईँको चाहिँ त्यो स्थान मैले देखाएको छुइनँ। र यिनीहरू भनेका तपाईँको चाहिँ यी नपढेका, एसएलसी फेल भएका, 8 कक्षा पढेकाहरू, यी गुन्डागर्दी, गुन्डाका नाइकेहरू, यस्तालाई लिएर चाहिँ सरकार बनाएका छन्, पार्टी बनाएका छन्। तिनले अब देश बनाउँछ त? तिनले त लुट्ने हो, दादागिरी देखाउने हो, जनतालाई तपाईँको चाहिँ उस्तै पऱ्यो भने भुट्ने हो। तपाईँ बाटोमा हिँड्दा पनि तपाईँको चाहिँ कसैलाई चाहिँ गोली हानेर माऱ्यो भनेदेखि त्यस्तो घटना त थुप्रो पनि, 5 लाख 10 लाख दियो सिद्धियो।
जस्तै तपाईँ चाहिँ राजनीतिकमा आउनुहुन्छ कि आउनुहुन्न?
तर तपाईँ हामीले ढुङ्गा मात्रै हान्यो भने हामी जेल पर्न सक्छौँ
जस्तै तपाईँ चाहिँ राजनीतिकमा आउने सम्भावना के छ? योभन्दा अगाडि कुनै पार्टीमा हुनुहुन्थ्यो कि?
है। कुनै राम्रो टिम बन्यो र ऊ भयो भनेदेखि आउन सकिन्छ, होइन भनेदेखि यो तपाईँको चाहिँ पोलिटिक्स is dirty game भने जस्तै तपाईँको चाहिँ त्यो खालको होइन।
पुरानो दलहरूमा जानुहुन्न तपाईँ?
त्यो पुरानो दलहरूमा अब तपाईँको चाहिँ अब सचियो साथै यो देश बन्यो र यो देश बनाउनलाई चाहिँ मेरो साथ सहयोग समर्थन चाहिन्छ, देशको के अरे उन्नति प्रगति र समुन्नति हुन्छ भनेदेखि म जान नै सक्छु यदि उनीहरू सच्चाइ खण्डमा। होइन भनेदेखि यो तरिकाको अहिलेको जुन खालको छ नि त्यसमा जानुभन्दा नजानु नै फाइदा हो।
हुन्छ, समय र जानकारीको लागि धन्यवाद तपाईँलाई। हस्।
ल, तपाईँहरूलाई पनि धन्यवाद र आम सम्पूर्ण जनतालाई देशबाट विदेश, देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दिदीभाइ दाजुभाइ अर्थात् दिदीबहिनीलाई चाहिँ मेरो चाहिँ के आग्रह भनेदेखि अब हामी गम्भीर भएर सोचौँ, यो देश बनाउनको लागि हर्कजी जस्तो, बालेनजी जस्तो, रेणु दाहाल जस्तो, त्यसै गरेर तपाईँको चाहिँ गोपी हमाल जस्तो, अनि तपाईँको चाहिँ कुलमानजीहरू जस्तो व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ स्वीकार गर्नुपर्छ। उहाँहरूलाई भोलि चुनाव लड्नु भने जिताउनुपर्छ र तपाईँको चाहिँ यी सरकार प्रमुख जस्तो, यी तपाईँको चाहिँ यी गनाएका भ्रष्टाचारमा लिप्त, सेटिङमा लिप्त भएका रमेश लेखक जस्तो, मोहनबहादुर बस्नेत जस्तो, त्यसै गरेर दीपक खड्का जस्तो, केपी ओली जस्तोहरूलाई चाहिँ हामीले परास्त गर्नुपर्छ। अनि मात्रै देश बन्न सक्छ। हामीले एउटा सबक सिकाउनुपर्छ। निर्वाचन भएको खण्डमा मलाई जहाँसम्म लाग्छ 84मा निर्वाचनै नहोला जस्तो मैले देखेको छु। ल, यहाँहरूलाई पनि धन्यवाद।